उनको हावभाव बुझ्नको लागि, बडी ल्याङ्ग्वेज बुझ्न उनले कस्तो रिस्पोन्स गर्छन्, त्यस पछाडि अर्को तहमा गएर उनलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्नुपर्ने। किन यतापट्टि एउटा यदि बाबुराम भट्टराईको नाउँ आइदियो भने भारततिरबाट भनेर अनि चाइनिजले त के भनेको छ होला भनेदेखि थैट बाबुराम भट्टराई त हुँदैन। केपी ओलीले जुन किसिमले भनिरहेको छ नि, पहिले कति मिठो कुरा गरेर गर्थे, अब अलि चाम्रो चाम्रो बाङ्गो बाङ्गो कुरा गरेर कुन दिन केपी ओलीको कानबाट पनि आँखाबाट पनि नाकबाट पनि त्यो बाफ निक्लिन्छ रिसको, अनि त्यो दिन फेरि उग्र रूप हुन्छ, ताण्डव नृत्य देखायो भन्छ नि महादेवले, त्यो नृत्य देखा, त्यो देखाउन बाँकी छ केपी ओलीको।
ताण्डव नृत्य।
हेर्नुहोस् उनले कुन दिन देखाउँछ भने जुन दिन केपी ओलीले भनेको मान्छे चुनावमा उठ्छन् पनि र उनी हार्छन्, किन गोप्य मतदान हो, रिजल्ट आइसकेपछि त्यस पछाडि अगाडि गएरै डायलग दिन्छन् क्या। यदि प्रचण्डले आफू प्रधानमन्त्री हुने बेलामा राष्ट्रपति र सभामुख एमालेको दिन्छु भनेर मौखिक जेन्टलम्यान एग्रिमेन्ट नै गरेको भए पनि त्यो जेन्टलम्यान एग्रिमेन्ट भङ्ग नगर्नुहोस्। मर्दको छोरा हो क्या ऊ। नारायण काजी श्रेष्ठलाई परराष्ट्र मन्त्री नबनाऊ भनेपछि अनि उसले नबनाएको
भारतले भनेको मानेको।
हो। त्यो आधा उसको पनि कुरा मान्ने, आधा पनि उसको मान्ने, सबैको कुरा मान्ने को हुन्छ भन्दा यो संसारमा? कम्युनिस्ट एक बनाउनको लागि जुन भारत चाइनाले दिएको टास्कलाई पुरा गर्नको लागि यिनीसँग पनि मित्रता गरेर यिनलाई पनि त्यहाँभित्र ल्याउनुपर्छ, एउटै टोकरीमा आउनुपर्छ कम्युनिस्टहरू भन्ने दृष्टिकोणले पनि ल्याउनु खोजेको। अमेरिका र भारतको चोइसको कुनै एउटा व्यक्ति जो प्रो चाइनिज हुँदैन त्यसलाई बाध्य भएर माओवादीले भोट हालेर जिताउनु पर्ने स्थिति हुनसक्छ। अनि सनक हुन्छ, एउटा जिल्लाले नछोड भन्छ, उसलाई थुन भन्छ, अनि फेरि सर्वोच्चले छोड भन्ला। यो के नाटक हो भन्न? के कानुन कस्तो छ? कानुनको 5वटा क्षेत्र छ। कानुन भनेको ठ्याक्कै एउटा पो हुन्छ सबैलाई लागु हुँदाखेरि त। जिल्लाले एउटा निर्णय अनि केन्द्रले एउटा निर्णय, के हो? नाटक होइन?
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
ओली प्रचण्ड टकराव अब फेरि सुरु भएको हो, किनभने
शीत युद्ध त प्रारम्भ भइसकेको छ अस्तिदेखि नै। जुन दिन पहिलो संसदको बैठक बस्यो त्यही दिन जब भन्यो नि प्रतिगमनकारी तिमीहरू हो, हामी होइन, म होइन भन्यो नि जब केपी ओलीले, त्यहाँबाट सुरु भयो। दोस्रो फेरि कहाँ सुरु भयो भनेदेखि यहाँ केदेखि भनेदेखि उसले जब काङ्ग्रेससँग विश्वासको मत लिए त्यहाँ झन् दोस्रो सुरु भयो होइन। त्यसपछि तेस्रोमा कहाँ सुरु भयो भनेदेखि जब उनले राष्ट्रपतिको चुनावमा चाहिँ अब राष्ट्रिय सहमति खोज्ने भन्ने कुरा गरे प्रचण्डले, अनि त्यो भनिसकेपछि राष्ट्रिय सहमति खोज्ने भनेपछि के हो त यो भनेर उसले त्यहीँ प्रतिक्रिया दिए क्या, हामीले एमालेको उम्मेदवार उठ्छ, त्यो उम्मेदवारको लागि राष्ट्रिय सहमति खोजिन्छ भनेर केपी ओलीले भनिदिए।
प्रचण्डले
झन् अब जुवारी चल्यो। अब त्यो जुवारी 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 अब त अहिले त मैले के देखेको छु भनेदेखि केपी ओलीले जुन किसिमले भनिरहेको छ नि, पहिले कति मिठो कुरा गरेर गर्थे, अब अलि चाम्रो चाम्रो बाङ्गो बाङ्गो कुरा गरेर कुन दिन केपी ओलीको कानबाट पनि आँखाबाट पनि नाकबाट पनि त्यो बाफ निक्लिन्छ रिसको, अनि त्यो दिन फेरि उग्र रूप हुन्छ, ताण्डव नृत्य देखायो भन्छ नि महादेवले, त्यो नृत्य देखा, त्यो देखाउन बाँकी छ केपी ओलीको।
ताण्डव नृत्य।
हेर्नुहोस् उनले कुन दिन देखाउँछ भने जुन दिन केपी ओलीले भनेको मान्छे चुनावमा उठ्छन् पनि र उनी हार्छन्, किन गोप्य मतदान हो, रिजल्ट आइसकेपछि त्यस पछाडि अगाडि गएरै डायलग दिन्छन् क्या, तिम्रो अब कहिले पनि विश्वास भट्केर आयो होला भनेको त कहिले पनि अब विश्वास गरिँदैन भनेर उनले त्यो एउटा स्थिति आउँछ। त्यो भड्काउन खोजिरहेको छ अमेरिका र चाइनाले। तर म प्रचण्डलाई मेरो अनुरोध के छ भनेदेखि नि, अब उनीहरूले के सहमति गरेर थाहा छैन नि त हामीलाई होइन। यदि प्रचण्डले आफू प्रधानमन्त्री हुने बेलामा राष्ट्रपति र सभामुख एमालेको दिन्छु भनेर मौखिक जेन्टलम्यान एग्रिमेन्ट नै गरेको भए पनि त्यो जेन्टलम्यान एग्रिमेन्ट भङ्ग नगर्नुहोस्। मर्दको छोरा हो क्या होइन भन्ने एउटा किसिमले, किन प्रधानमन्त्री पनि प्रचण्ड हो क्या, अरू भए पनि अरू भए अब हुन त प्रचण्ड भन्ने बित्तिकै गर्मीमा रुख मुनि बस्ने, जाडोमा घाम ताप्ने भनेर अलिक व्यङ्ग्य भइरहेछ होइन। प्रचण्ड कता कतिका हुन् भन्दाखेरि खोइ चाइनातिर पनि जस्तो लाग्छ, एमसिसी पास गरेर अमेरिका पनि गन्ध आउँछ, युरोपियन युनियनले त कहाँ थापेर 10 वर्ष जनिन सहयोग गरेको थियो संविधान जारी गर्ने समयमा, भारतले पनि उस्तै गर्छ। फेरि भारतले भनेको मानेर परराष्ट्र मन्त्रीमा नारायण काजी श्रेष्ठलाई दिएन, के हो के हो, जता मल्खु उतै ढल्कु पनि हुन सक्छन्, अथवा
भारतले भनेको मानेर दिएको हो परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ।
नदिएको हो त नि। भारतले नारायण काजी श्रेष्ठलाई परराष्ट्र मन्त्री नबनाऊ भनेपछि अनि उसले नबनाएको।
ए, भारतले भनेको मानेको।
हो त्यो आधा उसको पनि कुरा मान्ने, आधा पनि उसको मान्ने, सबै कुरा मान्ने को हुन्छ भन्दा यो संसारमा?
अब कुरो के आयो भने नि, राष्ट्रपति विद्यादेवी भण्डारी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेलाई रोहितलाई भेट्न गए पछाडि चाहिँ यसले के सिग्निफाइज गर्छ भनेर धेरैजनाले धेरै थरी आकलन गरेका छन्। डाक्टर साहबले चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मैले त यसो पाँचवटा कारणहरू भेट्न गरेको भने एउटा चाहिँ पशुपतिको यात्रा, सिद्राको व्यापार भने जस्तो चाङ्गु नारायण गएको थिएँ, त्यहाँबाट त्यहाँ गइहाल्नु न भने एउटा भयो होइन, त्यो नजिकै भयो किन उसलाई एक दिन अगाडि जानकारी गराएको, अनि त्यो पनि 12 बजी ल आउँछ भने कन्फर्म भएर 1-2 घन्टा अगाडि। त्यस पछाडि उनले त्यहाँ गएर भेटेर मेरो माइती जस्तो पहिले पहिले भाइटिका लगाएको भन्ने कुरा आएको छ, उसले त्यो फेरि त्यो स्वीकार त्यो कसैले सोधेको छैन। सुरु मदन भण्डारी हुँदैखेरि एकपल्ट भाइटिका चाहिँ नारायणसँग लगाएको भन्ने कुरा एउटा यसो आयो।
ए नारायणमान बिजुक्छेसँग।
अब त्यो होइन, नारायणमान विजयलाई सोध्नुपर्छ, मलाई त त्यो हावामा आएको कुरा तपाईँलाई भनेको मात्रै हो। त्यसो भएपछि माइती आएको जस्तो अनुभूति भयो भने उनले भनिन्। अब नारायणमान विजयले त भाइटिका लगाएर बिर्से कि पत्रकारहरूलाई के कारणले तपाईँलाई माइती भन्दाखेरि अनि अब छोरी मान्छे आउनुभयो भन्ने खालको कुरा गरे, उसले त्यसलाई त्यसरी लिए होइन। अनि तर एकपटक केपी ओली र विद्यादेवी भण्डारी पनि पहिले कुनै जमानामा आउनुभएको थियो भन्ने कुरा गर्नुभयो उहाँले। त्यो भनिसकेपछि यसपालिको गएको चाहिँ तिनवटा कारण थप, एउटा त के धार्मिक कारण त त्यहाँ जाउँ, उसको श्रीमती खसेकोले अनि भाउजू खसेकोले एउटा त्यो समय बजान दिन एउटा रहर हुन्छ नि। जस्तै तपाईँले पहिले झलनाथ खनालको घरमा पनि एकपल्ट पुगेका थिए राष्ट्रपति कुनै अर्को ठाउँमा गएको बेला बिरामी हेर्न भनेर, अनि त्यो एउटा चाहिँ सम्झना दिनुभयो। अर्को एउटा राम्रो व्यक्ति जसलाई राजाले पनि मानेको थाहा छ नि, तिनले पनि अध्ययन गरेको नि त, राजा वीरेन्द्र समेत नारायणमान विजयलाई सहयोग गर्नु भनेर आफ्ना सचिवहरूलाई भन्ने गरेको प्रसङ्ग आएको छ बाहिर होइन। अनि त्यस्तो व्यक्तित्वलाई के छ त हालखबर भनेर बुझ्न जाउँ र के गर्दा मेरो कामको, किन उसले प्रशंसा गरेका छन् क्या। नारायणमान विद्युतले नागरिकताको केसमा राष्ट्रपतिले रोकेर धेरै राम्रो गर्नु भनेर राष्ट्रपतिको प्रशंसा गरेका छन्। धन्न राष्ट्रपति रहेछन्, यिनले रोक्दैन बचाएन त खतम बनाएको थियो भने उहाँले प्रशंसा गर्नुभएको त्यो सुन्नुभएको छ। त्यो प्रशंसा गरेको सुनेकोले त्यो प्रशंसा गरिरहेको मान्छेले वास्ता नगर्नु त राम्रो होइन नि त, त्यसलाई रेस्पोन्स गर्नु पऱ्यो नि त। उहाँले युट्युबमा टिभीमा इन्टरभ्यू दिँदा राष्ट्रपतिको यो कदम, नागरिकताको विधेयकलाई रोक्ने कदमलाई उहाँले स्वागत गर्नुभएको छ र उहाँले राम्रो काम गर्नुभएको छ नारायणमान विद्युतले भन्नुभएको छ। त्यसको रेस्पोन्स पनि उसले गर्नुपर्ने थियो, त्यही भएर विद्यादेवी भण्डारी जानुभयो। अर्को कारण, अर्को चाहिँ के हो भनेदेखि राष्ट्रपतिको लागि भयङ्कर रणनीति भइरहेको छ। एकैचोटि तपाईँ राष्ट्रपति बन्नुहुन्छ भन्दा फेरि के भन्लान् कसो भन्लान्, सुरुमा ब्याकग्राउन्ड बनाउनु पर्ने हुन्छ नि। कुनै पनि कुरालाई लोहालाई त कुनै साइजमा ल्याउन पहिले त्यसलाई तताउनुपर्छ, रातो हुन्छ नि घनले हानेपछि एउटा साइजमा आउँछ। सेम त्यही हो। उसलाई अहिले राष्ट्रपति भनेनन् उसले के भने हालखबर सोधे, राजनीतिक कुरा गरे, के गर्दा हुन्छ, शिक्षाको कुरा, स्वास्थ्यको कुरा र कृषिको कुरा त गरे नि त कम्तीमा नारायण विद्युतले उसँग होइन, यो गर्न पाए हुन्थ्यो भन्ने कुरा। अब त्यसले गर्दाखेरि उनको हावभाव बुझ्नको लागि, बडी ल्याङ्ग्वेज बुझ्न उनले कस्तो रिस्पोन्स गर्छन्, त्यस पछाडि अर्को तहमा गएर उनलाई राष्ट्रपतिको लागि प्रस्ताव गर्नुपर्ने। किन यतापट्टि एउटा यदि बाबुराम भट्टराईको नाउँ आइदियो भने भारततिरबाट भनेर, अनि चाइनिजले त के भनेको छ होला भनेदेखि बाबुराम भट्टराई त हुँदैन, बरु नारायणमान विद्युतलाई राष्ट्रपति बना भनेर चाइनिजले फेरि प्रस्ताव गर्न सक्छ।
एउटा त त्यो कुरा भयो। अर्को कुरा चाहिँ जसरी महाकाली सन्धिमा निर्णायक भूमिका खेल्ने देवराज घिमिरेलाई अहिले सभामुख बनाए नि केपी ओलीले, त्यो चाहिँ इन्डो वेस्टलाई म तिमीहरूकै साथमा छु है, तिमीहरूकै काम गरिरहेको छु भनेर देखाउनको लागि चाहिँ देवराज घिमिरेलाई सभामुख बनाए भनेर आरोप लगाउनु भएको छ आज सिपी मैनालीजीले मसँगको अन्तर्वार्तामा, होइन?
त्यो त मैले पनि पहिले भनेको छु, त्यो त हो, त्यो
त्यस्तै गरी सिग्निफाइज गर्नको लागि अहिले बिजुक्छेलाई भेटेर चाहिँ चिनलाई चाहिँ हामी होइन है कम्युनिस्ट लबीकै चाहिँ व्यक्ति हामी राष्ट्रपतिको लागि चयन गर्न खोज्दैछौँ, त्यो एउटा सर्वमान्य कम्युनिस्ट व्यक्ति चाहिँ हामी खोज्दैछौँ भनेर चिनलाई देखाउनको लागि चाहिँ त्यता भ्रमण गरे भन्छन् क्या।
हो। त्यही त डाक्टर बाबुराम भट्टराईको नाम चर्चामा आएपछि तिनको टसलमा उठाउनलाई त अर्को मान्छे उठाउन त सबभन्दा बेस्ट त हामीले यही देख्यौँ। अथवा चिनले पनि, चिनलाई देखाउनु होइन, चिनले पनि तपाईँहरूले पनि वामपन्थीलाई एक गर्ने हो भने, किन यसपालि तपाईँले हेर्नुभयो भने वामपन्थी एक भयौँ एक भयौँ भनेको छन्। मैले नै भनेको छु राजाले बनाएको वामपन्थी मात्रै एक भएको छन्, कहाँ भएको छ अरू? नारायण काजी श्रेष्ठ, के अरे नारायणमान विद्युत र यो हाम्रो चित्रबहादुर केसी त भएको छैन, एक भएको छैन नि त। त्यसो भएकोले कहाँ कम्युनिस्ट एक भयो भन्नको लागि कम्युनिस्ट एक बनाउनको लागि जुन भारत चाइनाले दिएको टास्कलाई पुरा गर्नको लागि यिनीसँग पनि मित्रता गरेर यिनलाई पनि त्यहाँभित्र ल्याउनुपर्छ, एउटै टोकरीमा आउनुपर्छ कम्युनिस्टहरू भन्ने दृष्टिकोणले पनि ल्याउनु खोजेको। त्यसको लागि कतै यिनलाई राष्ट्रपति दिनु पऱ्यो भने बरु दिएर पनि यिनलाई ल्याउँ यो पार्टीलाई पनि भन्ने एउटा भयो। अर्को ढाडस के हो भने ल है हेर्नुहोस्, तपाईँले माग्दै हुनुहुन्छ नि यो प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख हाम्रा छन्, तपाईँलाई हामी गराइदिन्छौँ। अब हाम्रो उस सभामुखको हातमा छ नि, सभामुख जसलाई भन्यो त्यही हुन्छ, सभामुखले तपाईँलाई नै बनाइदिनुहुन्छ, तर त्यसको बारेमा बार्गेनिङ तपाईँ प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त्यसको लागि तपाईँले हामीलाई एमालेलाई सहयोग गर्नु पर्यो भन्ने एङ्गलबाट पनि कुरा गर्नलाई पहिले सुरुमा त्यो सबै कुरा उनले त्यहाँ गरेकी छैनन्, तर त्यो वातावरण बनाउनको लागि गएको। अर्को कुरा तपाईँलाई बताइदिउँ, केपी ओलीको वासस्थान भक्तपुर, महेश बस्नेत जस्तो मान्छे हारेका छन्। महेश बस्नेत हार्ने धेरै कारणमध्ये प्रमुख एउटा कारण चाहिँ त्यहाँ मादल छापको सङ्गठन राम्रो भएर पनि हो, 7000 भोट काट्यो होइन।
7000 भोट काट्यो।
अनि मादल छापसँग कार्यगत एकता गरेर जान पायो भने त त्यो त्यहाँ पनि वाम किल्ला बनाउन सकिन्छ भक्तपुरलाई पनि भन्ने सोच राखेर एमाले के सोच्यो भने हामीले मजदुर किसान पार्टीसँग त्यो कारणले पनि मिल्नुपर्छ है, सम्बन्ध बनाऊ भन्ने भएर यी सबै कुराहरूलाई हेर्ने भएर राष्ट्रपतिले यी सबै मध्ये भित्रको कुनै न कुनै एउटा कुरा त छ जसले गर्दा सुरुमा उहाँले त्यहाँ भन्नु भएन, तर त्यो इन्भाइरोमेन्ट तयार गरिदिनु भएको मात्रै। अब यसमा के हुन्छ, अब चाइनिज टोलीहरू जान्छन्, चाइनिज टोलीहरूले भन्छन् होइन, के भन्छन् थाहा छ चाइनिज टोलीहरूले होइन? चाइनिज टोलीहरूले भन्लान् तपाईँसँग आउनुभएको थियो नि राष्ट्रपतिज्यू, कुरा गर्नु त यो हो होइन, कुरा गर्न त यो हो, अथवा तपाईँसँग आउनुभएको थियो नि राष्ट्रपतिज्यू, कुरा त के भने तपाईँलाई अब यसो वामपन्थी एक हुनुपर्छ भनेर कुरा गरेको, के तपाईँ राष्ट्रपति बन्ने? तपाईँ त बन्दिनँ भनेर मिडियामा भनिसक्नुभयो, हामी एमालेलाई पहल गरिदिन्छौँ नि भनेर त्यही अब चाइनिजहरू त्यहाँ सुलसुले भएर जान सक्छन्। यी सबै कुराहरू हुनसक्छ। मैले सुरुमा राष्ट्रपतिको लागि भनेर सुरुमा भनिदिने मान्छे म यो फेरि हेर्नु एउटा मिडियामा मैले भनिदिएको थिएँ होइन, उहाँलाई राष्ट्रपतिलाई उहाँलाई कसले फोन पनि तपाईँको त राष्ट्रपतिको चर्चा आइरहेको छ त के हो भनेर, कहाँ हो र मलाई त्यो कुरा भएको छैन भन्नु उहाँले, मैले सुनेँ उहाँको फेरि पछि इन्टरभ्यू।
भन्नुभएको थियो तपाईँले।
यो सबै हेर्दा के देखिन्छ भनेदेखि
त्यसो भए राष्ट्रपतिको चुनावले चाहिँ ओली प्रचण्ड बीच फाटो लिएर आउँछ।
होइन त्यही फाटो नल्याउँ
अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थ एक ठाउँमा होला होइन। अब इन्डो वेस्टले चाहिँ डेमोक्रेट्सहरू अथवा आफ्नो लबीको व्यक्ति नै चाहिँ राष्ट्रपति होस् भन्ने चाहना राखेको र चाइनाले आफू निकट व्यक्तिहरू राष्ट्रपति होस् भन्ने चाहना राखेको प्रश्न देखिन्छ। त्यसमा पनि माओवादीको स्वार्थ चाहिँ फेरि सबै एमालेलाई दियो भने फेरि पनि पहिलाको जस्तै पुस 5 गते यस्तै दिन आउँछ कि त्यस्तै कुरा हामीले बेहोर्नुपर्ने हो कि भनेर उनीहरू चाहिँ एमालेलाई नदिने पक्षमा देखियो कि।
होइन होइन, त्यो चाहिँ उनीहरूले दिने नदिने उसलाई प्रधानमन्त्री पद चाहिएको मतलब भएन होइन। उसले प्रचण्डले त जेन्टलम्यान एग्रिमेन्ट गरेको छैन भन्ने केपी ओलीसँग उसले त नदिएको ठिक, काङ्ग्रेसलाई चाहिँ नदिएको ठिक होइन, किनभने त्यो अब के गरेका छन्। तर होइन, राष्ट्रिय सहमति खोज्छन् भनेदेखि 5 वर्ष आयु बढ्छ प्रचण्डको प्रधानमन्त्रीको पद काङ्ग्रेसलाई दिँदाखेरि
काङ्ग्रेसले पनि त धोका दिन सक्छ नि भोलि।
होइन, राष्ट्रपति दिइस
ओलीले पनि त राष्ट्रपति पद चाहिँ आफूले पाइसके पछाडि त्यो दुधमा परेको झिँगा फ्याले जस्तै गरी प्रचण्डलाई फ्यालिदिन्छन् भन्दैछन् कि अहिले।
त्यही भएर त उसले त काङ्ग्रेस त्यो त्यही डरले त उसले काङ्ग्रेससँग गएर मिलापत्र गरेर काङ्ग्रेसमा विश्वास लिए।
त्यो डर छ प्रचण्डलाई, त्यो डर छ भन्दैछन् कि।
त्यही भएर राष्ट्रपतिमा चाहिँ अब कन्फर्मै उनले काङ्ग्रेसले भनेको मान्छे अथवा गैर राजनीतिक व्यक्ति काङ्ग्रेसले भनेको भन्दा मतलब अमेरिका र भारतले भनेको काङ्ग्रेसले टेर्दिएको मान्छेलाई जिताउँछ। काङ्ग्रेसकै मान्छे त नहुन सक्छ है, फेरि काङ्ग्रेसकै मान्छे पनि नहुन सक्छ। अमेरिका र भारतको चोइसको कुनै एउटा व्यक्ति जो प्रो चाइनिज हुँदैन त्यसलाई बाध्य भएर माओवादीले भोट हालेर जिताउनु पर्ने स्थिति हुनसक्छ। अब त्यो को हो भनेर त्यही त अब डाक्टर बाबुराम भट्टराईको नाम आयो, अर्को कृष्ण सिटौलाको नाम आउन सक्छ होइन, त्यो काङ्ग्रेसभित्रबाट गर्ने।
बाबुराम भट्टराई भन्दा उपयुक्त पात्र को होला नि अरू?
अर्को कुनै गैर राजनीतिक व्यक्तिहरू मैले भने केदार भक्त माथेमा अथवा सुरेश राज शर्मा जो अमेरिका कता कता गएर आइसक्यो, उता होइन राजदूत भएर आइसकेको, अन्त काठमाडौँ युनिभर्सिटी के भइसक्यो।
कृष्ण सिटौलालाई त
यी सबै प्रक्रियाहरू हेर्दा म के देख्छु भनेदेखि एउटा गैर राजनीतिक व्यक्तिलाई नेपालको राष्ट्रपति बनाउने जसले नागरिकताको विधेयक बेला बेला रोक्ने काम नगरोस्, त्यस्तो व्यक्ति खोजी हुँदैछ। अब त्यो राम्रो नराम्रो के हो त जनताले दर्शकले छुट्याउने कुरा हो।
अर्को कुरा गर्दा नि गृहमन्त्री रवि लामिछानेले फरार अभियुक्त समात्न सकेनन्। नेपाली काङ्ग्रेस संसदमा उफ्रिरहेको छ होइन, गृहमन्त्री लाचार बनिरहेको देखिन्छ कि विज्ञप्ति निकालिरहेका छन्।
होइन, एउटा कुरा के भनेदेखि गृहमन्त्री आफैले पनि के पक्रिनु, त्यो मान्छेभन्दा त गृहमन्त्रीको धेरै ठुलो दोष छ।
किन?
नागरिकता केस दुईतिर नागरिकता लिएछ, मैले नेपाल अमेरिकाको नागरिकता पनि लिएँ, नेपालको नागरिकता मैले त्यागिनँ, त्यही भएर मैले नयाँ नागरिकता लिन आवश्यक ठानिनँ भनेर लेखेका छन्। अनि त्यागिनँ भन्ने भन्नुपाए दादागिरी हो नि त्यो।
अब 2 दिन बाँकी छ उहाँको हियरिङ आउनु होइन,
त्यही त, उसले मैले अमेरिकाको नागरिकता लिँदाखेरि नेपालको नागरिकता नत्यागेकोले मैले फेरि पुनः लिन आवश्यक नठानेको नभएकोले मैले पहिले नै ऊ पनि राजधानी पनि लिएको भन्ने कुरा भनिसकेको छ। त दादागिरी हो नि, कानुनले त्यो भन्छ।
माघ 11 गते के हुन्छ त?
त्यही त माघ 11, 12, 13, 14 मा केही होला के भनेदेखि मैले सबै हेर्दाखेरि अदालतले विवेक पुर्यायो भने उनी निलम्बनमा पर्छन्। अहिले तपाईँलाई बताइदिउँ, के अरे संसदमा निलम्बन गरिदिनु भनेर सिफारिस गरेर अख्तियारले पठायो, काङ्ग्रेसको मान्छे निलम्बन भयो, उसको भोटर लिस्टमा नाम छैन त्यहाँनिर भित्र भोट दिनुपर्ने ठाउँमा संसदमा। तर त्यस्तै प्रवृत्तिको अर्कोलाई नेपाल प्रहरीले निलम्बन गर्न भनेर पठाउनु पर्ने रहेछ चिठी, नेपाल प्रहरीले पठाएकै छैन। नेपाल प्रहरीले चिठी किन पठाएन?
ए लक्ष्मी महतोलाई।
लक्ष्मी महतोलाई कार्य त्यसमा भाग लिन नदिनु, उहाँ यस्तो वारेन्टेड व्यक्ति हो भनेर संसद सचिवालयलाई नेपाल प्रहरीले लेखेर पठाउनुपर्छ।
अनि योभन्दा अगाडि काङ्ग्रेसको सरकार हुँदाखेरि उहाँले मनोनयन दर्ता गर्नुभयो, चुनावमा भाग लिनुभयो, चुनाव जित्नुभयो, निर्वाचन आयोगबाट चाहिँ उहाँले प्रमाणपत्र लिनुभयो।
तपाईँ फेरि त्यो गलत कुरा गर्नुहोस् यहाँनिर।
त्यति बेलासम्म सरकारले केही गरेन
कुरा के भनेदेखि उहाँले आफैले गएर नोमिनेसन गर्नु भएन, वारेसनामा पठाएर गर्नुभयो हो।
वारिसनामा मार्फत।
प्रमाणपत्र पनि वारेसले बुझ्यो। अनि त्यसो भएपछि त अनि पुलिसको अगाडि त पढ्दै पढ्नु भएन नि, देखिएन नि त। लिगली पुलिसको अगाडि पढ्ने त संसदभित्र आएर मात्रै हो,
अनि संसदबाट बाहिर निस्किँदाखेरि चाहिँ प्रहरीले भेटाउँदो रहन्छ है।
होइन? तपाईँलाई एउटा कुरा के हुन्छ भनेदेखि म कुनै बेला जुलुस लगाएर हुन्छ नि, म पहिले विद्यार्थी हुँदा जुलुसमा जान्थेँ नि त, पुलिसलाई माथिल्लोले आदेश दियो भने त्यसले जुलुसमा हामीले झ्यापझिप पक्रेर कुट्छ पनि, लट्ठी पनि हान्छ। आदेश छैन भनेदेखि ल आउनुहोस् विजयजी बसेर चिया खाउँ भन्छ उसले।
अनि मैले हिजो एमालेका एकजना
मैले भन्ने तपाईँलाई के भने उसले आदेश कहाँ दिएको छ भने महोत्तरीमा जिल्ला प्रहरीलाई दिएको छ क्या। महोत्तरीको जिल्ला प्रहरीले भन्छ। जस्तै तपाईँलाई बताइहालेँ नि, सभामुख अग्नि सापकोटा हुँदाखेरि प्रहरीलाई जुन जुन जिल्लामा उहाँको घर छ, जुन गाउँपालिका नगरपालिकाको घर छ, त्यहाँनिर प्रहरीलाई खोज्न पठाइदियो। अनि प्रहरीले फल्ना जिल्ला फल्ना गाउँपालिका फल्ना वार्डमा भएको अग्नि सापकोटा मान्छे भन्ने नाम फेला परेन भने त्यहाँको स्थानीय प्रहरीले रिपोर्ट पठाउँछ जिल्लामा, जिल्लाले काठमाडौँ पठाउँथ्यो फेला पर। तर ऊ यहाँ सभामुख भएर बसिरहन्थ्यो। अब उनीहरूलाई के थाहा त्यो नाउँ र यो सभामुख हो भन्ने कुरा कसले भनिदिएको छ त? भनिदिएको छैन कसैले। खोज्न गए भेटेनन्
तपाईँ हामी सबैले मिडिया मार्फत भने होइन त पटक पटक।
भने मिडियालाई भनेको उसले सोध्छ थोरै, सरकारले भन्नु पर्यो अथेन्टिक त्यो मान्छे सभामुख नै हो, त्यसलाई सभामुखलाई पक्री भन्नु पर्यो अनि पक्रिन्छ उसले। अब अहिले त्यो जुन छ नि त्यहाँनिर त्यहाँको जिल्ला प्रहरी कार्यालय तपाईँको त्यो लक्ष्मी महतो भन्ने मान्छे जुन वारेन्टेड छ खोजिरहनु भएको छ, त्यो अहिले सांसद हो एमालेको। त्यो सांसदलाई संसदभित्र गएर पक्रिनलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई अनुरोध गर्यो भने अथवा संसदभित्रको प्रहरीको बिटलाई त्यो सांसद आउँदा पक्रिनु भनेर चिठी आयो भने बल्ल उसले पक्रिन्छ। उसलाई आदेशै छैन, त्यहाँको प्रहरीलाई भनेको छ थोरै।
अनि आदेश दिएको छ प्रहरीले, मौखिक आदेश मानेन भने गृहमन्त्रीको आदेश नमान्ने त प्रहरीले।
खोइ त त्यो विज्ञप्ति निकाल्ने होइन कसरी होइन, खोइ त्यो चिठी उनीहरूले पाएको छैन। गृहमन्त्रीले त विज्ञप्ति निकालेर कहाँ आदेश दिएको छ? गृहमन्त्रीले आदेश कहाँ दियो?
अनि त्यो विज्ञप्ति चाहिँ के हो?
विज्ञप्ति निकालेको छ। त्यो त्यसमा कसको साइन छ? गृहमन्त्रीको छ?
त्यो विज्ञप्ति चाहिँ के हो त? त्यो जनताको आँखामा छारो हाले मात्रै।
होइन, म त निरीह छु हजुर, मैले यहाँ केही गर्न सक्दो रहेछु, यो देश सतीले सरापेको देश रहेछ भन्ने सन्देश गयो त्यसले।
लक्ष्मी महतो कोइरीलाई होइन कतिपयले फरार अभियुक्त भनिरहेका छन्। वास्तवमा के घटना के भएको हो? उहाँ तपाईँ त अब मधेस आन्दोलनको बारेमा PhD नै गर्नुभएको व्यक्ति होइन, उहाँलाई चाहिँ अपराधी करार गर्ने हो भने त यहाँ सबैलाई अपराधी करार गर्नुपर्छ हो, त्यही भन्ने कुरा आइरहेछ।
प्रचण्डलाई पनि गर्नुपर्छ हो त नि।
अब उहाँलाई चाहिँ अपराधी जस्तो देखाएर खुङ्खार अपराधी जस्तो देखाइरहेछ भनेर मलाई हिजो लानुजीले के भन्नुभयो भने यो गलत प्रवृत्ति हो। त्यसो हो भने लक्ष्मी कोइरीलाई अपराधी भन्ने हो भने प्रचण्डलाई पनि अपराधी करार गर्नुपर्छ, नेत्र विक्रम चन्द विप्लवलाई र सीके राउतलाई पनि अपराधी करार गर्नुपर्छ भन्नुभएको छ कि।
होइन, सीके राउतलाई त कसैलाई मारेको छैन। सीके राउत बरु सीके राउतको मान्छेलाई बरु मार्दैछ होइन, कसैलाई उस सीके राउतको बरु मान्छेहरूलाई मारिएको छ सरकारको तर्फबाट, तर सीके राउतले कसैलाई मारेको छैन, कसैलाई एउटा मारेको रेकर्ड छैन।
मारेको छैन, तर पनि उहाँको अभिव्यक्ति अनुरूप चाहिँ
तपाईँले त्यो बिना सित्तीमा मान्छेहरूले लगाएको आरोप मात्रै हो। तर म के भन्छु भनेदेखि एउटा मधेस आन्दोलनको क्रममा एउटा प्रहरीको मृत्यु हुनु दुःखद हो, हामीलाई त दुःख छ। जसले त्यो तानेर गोली हान्यो उसलाई, जसले पिटेर मार्यो, त्यो मार्नेहरूलाई कारवाही हुनुपर्छ मानव अधिकारको दृष्टिकोणले हेर्दा, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले हेर्दा।
एम्बुलेन्सभित्रबाट तानेर
तर ठुल्ठुलो मान्छेलाई त्यसमा नाउँ लगाइदियो। जस्तै तपाईँले रेशम चौधरी नाम लगाइदिएको न पछिबाट ल्याएर हालिदिएको, यो पनि पछिबाट नाम त्यहाँको नेता को यो, अनि त्यसलाई पनि पेलौँ, यही बेला पेलिहालौँ भनेर त नाउँ हाल्न लगाए। तर ऊ त्यहाँ तान्न पुगेको इभिडेन्ट नभएर जिल्ला अदालत छोड्यो।
ए जिल्लाले छोडेको।
जिल्लाले पहिले पक्राउ परेर जिल्लाले तारिकमा छोडिदिएको होइन।
अनि त्यस पछाडि फेरि ऊ पुनः जिल्ला के अरे हत्याको के हुन्छ केस भन्दाखेरि जिल्लाले छोड्यो भने सरकारी वकिलले अनि आफैले फेरि त्यसलाई पुनरावेदन गर्नुपर्छ, नियम त छ क्या त्यो कानुनमा, सरकारी वकिलले। अनि सरकारी पुनरावेदन गर्दाखेरि जिल्लाले छोडिगयो, त्यहाँ फेरि उनीहरूले बहस गर्न मतलब राखेनन्। अब त्यहाँनिर न्यायाधीश र वकिलहरू के भने ए हामीले मजर नगर्ने भन्ने, त्यहाँ उसले फेरि थुन्नु भनेर आदेश दियो। अनि सनक हुन्छ, एउटा जिल्लाले नछोड भन्छ, उसलाई थुन्नु भन्छ, अनि फेरि सर्वोच्चले छोड भन्ला। यो के नाटक हो भन्न? के कानुन कस्तो छ? कानुनको 5वटा क्षेत्र छ। कानुन भनेको ठ्याक्कै एउटा पो हुन्छ सबैलाई लागु हुँदाखेरि त। जिल्लाले एउटा निर्णय अनि केन्द्रले एउटा निर्णय, के हो? नाटक होइन?
त जिल्लामा न्याय नपाएपछि उच्च जाने त चलनै छ नि।
को गएको न्याय नपाएर? त्यो सरकारी वकिल गएको हो नि, तपाईँले हेर्नुभयो भने। सरकारी वकिलले यो नियमै के छ नेपालको भन्दा नि, जिल्लाले छोडे पनि न्याय पाए पनि होइन, छोड्यो भने सरकारी वकिल जितेन भने उसले उच्चमा जानुपर्छ भन्ने नियम छ क्या, जानै पर्ने प्रावधान छ। मैले एउटा तपाईँलाई घटना सुनाइरहेको, मान्छे मारेको घटना हो क्या। एकजनाले मैले मान्छे मारेर आएँ हजुर, मान्छे भने आफ्नै दाजुभाइलाई झगडा हुँदाखेरि ढुङ्गाले हाने पुर्लुको ढलेछ, मरिएछन्, अब मर्ला भनेर मार्छु भनेर हानेको जिउ सिउटो हान्ने, 1-2 इन्च त खराब केही जाँदैन भन्छ नि जनजातिको उसमा, त्यो गरेर मारेर त आयौँ, अब के गर्ने भन्ने हो। हामीले अब चिनेको थियौँ गाउँको मान्छे, न्यायाधीशसित कुरा गर्ने, वकिलहरूसँग, त्यहाँको वरिष्ठ वकिलहरूसँग कुरा, यस्तो यस्तो भयो, यो मान्छे केही पनि छैन उसँग, फेरि सम्पत्ति गाउँमा दुईवटा खसी थियो, बाख्रा त के काउन्ट गर्नु होइन, दुईवटा खसी सम्पत्ति सुकुमारी मान्छे कहाँबाट ल्याइदिन्छ? एउटा खसी चाहिँ वकिललाई फी बराबर पैसा दिन सकेन, एउटा खसी ल्याएर दिएको उसले
फी।
फ्रीमा, उसलाई खसी दियो, उसले बहस गरे के गरे, अब वकिल साहबले बहस त गर्छन् नि आफ्नो पक्ष, ऊ छुटो।
ए।
तर सरकारी वकिलले फेरि मुद्दा पुनरावेदनमा हालिदिएपछि फेरि आए, अब फेरि गर्नुपर्ने भयो। अब हामीले के भन्यो भने अब फेरि त्यो त्यहाँ पो एउटा खसी दिएर भयो, तिमीसँग केही छैन, पैसा बिना त यहाँ केही टचमसै हुँदैन होइन, त्यसो तिमी त्यहाँ गएर फेरि पक्रेर थुन्देला, बरु नजाऊ आफ्नो किसिमले बस, काठमाडौँतिर गएर चिया पसल गरेर गएर बस, अथवा कतै गएर कुनै सहरमा गएर दिल्ली पन्जाबमा गएर कुनै काम गरेर बस भन्नेपछि त्यहाँनिर उसलाई फेरि पक्राउ गर्ने आदेश आयो।
तर प्रश्न कहाँ आयो भने
मैले भन्न खोजेको हेर्नुहोस्, अब त्यहीँ छ तपाईँलाई हेर्नु, मैले के देख्छु भनेदेखि सरकारी कार्यालयको घटनाहरूमा के निर्णय हुन्छ भनेर ग्यारेन्टी भन्नै सकिँदैन। यहीँ तपाईँलाई प्रश्न के कुरा, तपाईँले सबैभन्दा ठुलो घटनाको रूपमा हामीले हेरिरहेको निर्मला पन्त घटना, निर्मला पन्तमा डिएनए टेस्टको चक्करमा लागिरहेछ प्रहरी प्रशासन गृहमन्त्री पुरै। म भन्छु डिएनए टेस्टभन्दा त्यो विमल घरती मगर भन्ने फुटबल खेलाडीको बहिनी कसलाई त्यो त्यहाँ हत्या हुँदाखेरि त्यो जुन त्यसको छानबिन गर्दाखेरि उसका नजिकका मान्छेहरू को को थिए तिनीहरूलाई त्यो एउटा मेसिन हुन्छ नि टेस्ट गर्नलाई, के अरे सत्य बोल्यो कि भनेर हो, त्यो मेसिन लगाएर बयान लिएर पत्ता लगाएको त्यतिखेर।
लाई डिटेक्सन गर्ने के हो,
हेर्नुहोस् तपाईँलाई यही ल्यार्क्याल हो के भन्ने एउटा थियो, त्यसको त्यो लकरमा पेस्तोलको गोली भेटियो भनेको थियो होइन, लामा होइन, उसलाई पनि त्यो मेसिन लगाएर चेक गर्छु भन्दा उसले म मेसिन लगाएर के अरे बयान दिन्न भन्न, अनि उसले लिनै सकेन बयान प्रहरीले उसँग त्यो मेसिन लगाएर, उसको अधिकार कुरा माथि फोर्स आयो सोर्स आयो ऊ चुप बच्यो।
ल्यार्का लामा।
हेर्नुहोस् है, म के भन्छु भनेदेखि जुन होटलमा बर्थडे गरेको थियो नि, भनेछ नि त बर्थडेमा गएका थिए यिनीहरू भनेर, त्यो बर्थडेको त्यो होटलको सिसी क्यामेरा 15 दिन बिग्रेको भनेको थियो, मलाई बिग्रेको हो कि शङ्का लाग्छ, प्रहरी मिलेपछि जे पनि हुन्छ, त्यो सिसी क्यामेरा बिग्रेको हो कि होइन परीक्षण गर्ने त्यो हुनसक्छ भन्ने एउटा कथा थियो, अस्ति भएको थियो नि त्यो अर्थ मन्त्रालयको कुरा, रिकभर हुनसक्छ भनेर, त्यो रिकभर हुने कुरा त एउटा पार्ट हो। तर त्यहीँको बेराहरूलाई त्यहाँ काम गर्ने म्यानेजरहरूलाई त्यो दिन तिनीहरू कतिजना आएका थिए, को को थिए, ल सत्य बोल भनेर त्यो डिटेक्टर लगाएर सोधिदिने हो भने, अथवा जसको घरमा गएको कारणले उनी मरिन् त्यहाँ फर्किने क्रममा भनिन्छ अथवा के भएको घटना, त्यो दुईवटा दिदीबहिनीहरू उनीहरूलाई पनि त्यो डिटेक्टिभ लगाएर सोधिदिने हो भने, र प्रहरीहरू फर्स्टमा अनुसन्धान गर्ने प्रहरीहरू तिनीहरूलाई डिटेक्टिभ लगाएर सोधिदिने हो भने, अथवा त्यही विष्टजी जो छ जसलाई उनीहरूले धेरै शङ्का गर्छन्, रविले पनि धेरै उछाले त्यसलाई, त्यसैलाई पनि त्यो डिटेक्टिभ लगाएर सोधिदिने हो भने दुधको दुध पानी पानी हुन्छ। तर त्यो चाहिँ किन लगाउँदैन त भन्दाखेरि त्यो लगायो भने फस्छन्। शङ्का गरिएको केही भिआइपी केटाहरूको दुई तिनजना नाउँ आएको छ, अब ती दुईवटा केटाहरू पनि नेपालमै छ नि त, मन्त्रीको छोरा अथवा ठुलो मान्छेको छोरा भएर के फरक पऱ्यो, कानुन सबैलाई बराबर, उनीहरूलाई पनि उनीहरू निष्पक्ष होला भने उनीहरूलाई बिना सिटमा आरोप लगाइयो होला रे, त्यो डिटेक्टिभ लगाइदिएर सबै लाइभ गरिदिएदेखि त जनताले सामाजिक रूपमा उसलाई अहिले कानुनले त दियो भने सामाजिक रूपमा त तिनीहरू नै हुनु भनिरहेको छ नि मान्छेले त, अब त्यसबाट उनीहरूले मुक्ति पाउँथे, समाजको दिमाग त वास हुन्थ्यो, त्यो गर्दै गर्दैनन्। हेर्नुहोस्,
ठिक छ। अब कन्सर्न के हो भने नि, निर्वाचन आयोगले तोसीमा कार्कीको चाहिँ उम्मेदवारी खारेज गरेको थियो, तोसीमा कार्की बिचरा सर्वोच्च गएर चाहिँ उहाँले स्टे अर्डर ल्याउनु पर्ने अवस्था आयो। अनि लक्ष्मी महतो कोइरीको चाहिँ उम्मेदवारी खारेज नगर्ने, अनि अहिले चाहिँ फेरि फरार अभियुक्त भन्ने होइन।
होइन,
नेपाली काङ्ग्रेसको पनि दोहोरो चरित्र देखियो कि
नेपाली काङ्ग्रेस हुँदै भने त्यहाँनिर माओवादी उठेको थियो। माओवादीको पोखरेलजी शिक्षा मन्त्री जो थियो नि गिरिराजमणि पोखरेलले माओवादीले उसको विरुद्धमा उजुरी हाल्नु पर्थ्यो।
गिरिराजमणि पोखरेल किन हालेन?
माओवादी सोच्यो ऊ क्यान्डिडेट भयो त मान्छे हत्यारा भएको, यसलाई भोट दिँदैनन् भनेर सोच्यो, हामी जित्छौँ भनेर यो अर्को फेरि अर्को नआओस् भन्ने सोचे। त्यसले गर्दाखेरि उनीहरू आफू जितिहालिन्छ भने त्यस्तै केस तपाईँको उता छ नि, सिराको पद्मनारायण चौधरीले हार्नुभयो, त्यहाँनिर जो रामशङ्कर यादव जितेका छन् उनलाई पनि एकजना प्रहरी मारेको आरोपमा जेलमै थिए, 15-16 वर्ष, कति 8-10 वर्ष जेल बसे होलान्, कति आज के जन्मकैद थियो। बिचमा राष्ट्रपतिले उसलाई मिना गरेर निकाल्नुभयो। राष्ट्रपतिले मिना गरे पनि त्यो उमेर हद के केले मिना हुन्छ नि त्यस्तो त्यो, तर दोषी त ठहरै हो नि त, अदालतले फैसला गरेको त होइन, राष्ट्रपतिले कैद पो मिना गरिदिएको त, मुद्दा नै फैसला गरेको त होइन नि त।
होइन,
अनि त्यो फैसला भएको 3 वर्षभित्रमै उठ्न पाइँदैन भन्ने रहेछ, हेर्नुहोस् है निक्लेको, तर ऊ 3 वर्ष पनि पुगेको थिएन, 1 वर्ष मात्रै भएको थियो निक्लेको, 1-1.5 वर्ष। त्यस्तै केस तपाईँलाई हेर्नुभयो भने बहुविवाह गरेको केसमा जेल परेका त्यो मेहता, सन्तोष मेहता भन्ने जुन प्रदेशमा उठेको थियो 1 नम्बर सुनसरीबाट 1 नम्बर प्रदेशमा, तिनको चाहिँ फेरि त्यो कसैले उजुरी हालिदियो, अनि 3 वर्ष रिहा भएको 3 वर्ष नपुगेकोले उनको उम्मेदवार रद्द गरिदियो निर्वाचन आयोगले।
मतलब माओवादीले गल्ती गर्यो त्यसो भए।
अहिले त त्यहाँ त लक्ष्मी महतोको त माओवादीले गल्ती गरेको, उजुरी हाल्नु पऱ्यो नि निर्वाचन आयोगले कसैले, म त्यही भएर त्यहाँ उजुरी निर्वाचन आयोगमा हाल्नु पऱ्यो, अनि निर्वाचन आयोगको कान ठाडो हुन्छ एउटा, किन एक अर्का सरकारको निकाय बिचमा लिङ्केजै छैन क्या, त्यही भएर सिस्टम छैन।
होइन होइन, कुरो के अनि काङ्ग्रेस सरकारलाई स्पष्ट थाहा रहेछ त फरार अभियुक्त भनेर, त्यति बेला चाहिँ पक्राउ नगर्ने निर्वाचनको बेलामा चाहिँ उहाँ त हिँड्नु भएको थियो अरे त, त्यत्रो माससहित चाहिँ भोट माग्न हिँड्नु भएको थियो अरे। अब अहिले चाहिँ अनिखेरि संसदभित्र चाहिँ चिच्याउने रामहरि खतिवडा हेर्नुहोस् न कति कति कटाक्ष गरे क्या रवि लामिछाने।
होइन सुन्नु, रामहरि, तपाईँले एउटा कुरा, रामहरि खतिवडाले जे कटाक्ष गरे एकदम राम्रो गरेका छन्, किनभने त्यो संसदभित्र प्रतिपक्षको भूमिका निर्वाह गरेर। तर रामहरि खतिवडा त्यहाँनिर ओखलढुङ्गामा उनलाई आफ्नै ठाउँमा खट्न बेहाल थिए, को लक्ष्मी महतो के उसलाई के थाहा थियो, कसैले न्युज लेखिदियो, कुनै पत्रकारले यो लक्ष्मी महतो चाहिँ यसरी केसमा फसेको मान्छे भने कुनै न्युज पनि आएन। त्यही न्युज हेरेर थाहा पाउनु त हो, त्यो त पत्रकारको कमजोरी भयो किन लेख्दैनन् भन्ने कुरा आयो। पत्रिका हेरेर तिनीहरूले बोल्ने हो, अहिले पनि त्यो पत्रिका हेरेर बोलेको त हो नि तिनले पनि। खतिवडाले अहिले बोलेको पत्रिकामा यसरी निलम यस्तो भयो भने न्युज आयो, बल्ल कान ठाडो भयो अनि बुझ्यो, त्यहाँ जिल्लामा बुझ्यो हो भन्ने भयो होला, ए अँ म बोल्छु अब त्यहाँ भन्ने गए। न पत्रिकामा आएको छ न कसैले उछालेका छन्, अनि खै त्यो बिचरा खतिवडालाई कसरी थाहा हुन्छ, जहिलेदेखि थाहा पायो त्यसले उसले बोलिरहेछन्।
गगन थापाको ठाउँ चाहिँ खतिवडाले लिने भयो भन्दैछन्।
होइन, गगन थापाले धेरै फुलाइसक्यो नि, छाती त धेरै फुलाइसके, 25 भोट आएपछि उनी आजकल के भएछ भने डिप्रेसन पऱ्यो।
अब अहिले आएर के गरिसक्यो अनि बाटो देख्यो भने जस्तो विश्वासको मत दिनु चाहिँ गल्ती भयो भन्दैछन् नि त फेरि महामन्त्रीज्यूहरू,
कसले भन्छ होइन, त्यो तिनीहरू उनीहरूले पहिलेदेखि नै भनेको, यी सबै पहिले नै भनेका हुन् यिनीहरूले होइन।
उपसभापतिज्यूहरू।
यिनीहरूले त 4 भोट जुन छ नि, 4 भोटेवालाहरू नि यिनीहरू त दिनु हुँदैन भन्ने 4जना हो नि त। ती 4जना मध्ये ले गर्नु गल्ती थियो भनेका हुन्, उनीहरूले भन्छ, उनीहरूले जहिले पनि भन्छन् गल्ती हो भनेर। जुन दिन राष्ट्रपतिको चुनावको निर्णय आउँदैन, फैसला आउँदैन, रिजल्ट आउँदैन, त्यो दिनसम्म यो गल्ती थियो कि सही थियो भन्ने कुरा अहिले विश्लेषण गरेर दिने होइन, हतारमा विश्लेषण गर्छन् क्या। जसरी भए पनि शेरबहादुर देउपालाई बदनाम गर्न चाहने काङ्ग्रेसभित्रको के एउटा क्यान्सरहरू छन्, तिनीहरूलाई म काङ्ग्रेसभित्रको क्यान्सर भन्छु क्या। आफ्नै पार्टीभित्रको मान्छेलाई चुनावमा भित्र जित्न सक्दैनन्, भित्र कुस्ती खेलेर जित न पार्टीभित्र, बाहिर किन कुरा ल्याउँछ भन्नु खोजेको मेरो। पार्टीभित्र कुस्ती खेलेर जित, 25 भोट लगाएर 25 बन्ने, 4 भोटमा आउनु झर्ने, यस्तो गरेर नगर, त्यसरी केटाकेटी खेल नगर हेर है। अनि बाहिर आएर उछालेर गलत गर, यो गर, अहिले हतार होइन त। राष्ट्रपतिको सुरुमै थाहा छ, मलाई थाहा छ सभामुखकोमा विद्रोह गर्न सक्दैनन् प्रधानमन्त्रीले, त्यो पहिले भनिदिइसकेका छन् काङ्ग्रेसलाई। राष्ट्रपतिकोमा चाहिँ म तपाईँहरूलाई गर्छु भनेर बाचा गरेका छन्, त्यो बाचा पुरा गर्न काङ्ग्रेस पर्खिनु पर्ने। अहिले नै फेरि भने उनीहरू त त्यो राष्ट्रपति फेरि कुन चाहिँलाई बनाउने हो, शेरबहादुर देउपा आफै बन्ने कि भन्ने डर भएर उनीहरू त्यस्तो कुरा गर्न थालेका।
शेरबहादुर देउवा आफै राष्ट्रपति
एमाले कन्फर्म दिने हो भने शेरबहादुर देउपा आफै पनि राष्ट्रपति हुन सक्छन् नि।
अनि यता केपी ओली आफै पनि राष्ट्रपति हुन सक्छन् भन्ने कुरा पनि सुनिरहेको छु मैले।
हो हो त, क्या के पहिले आफै
किनभने यता माओवादीले पनि भोट हाल्ने र कम्युनिस्ट एकता पनि गराउन सफल हुने, त्यो हिसाबले यदि चिनिया इन्ट्रेस्ट चाहिँ हाबी भयो भने, चिनिया लबी हाबी भयो भने चाहिँ केपी ओली आफै राष्ट्रपतिमा उठ्न सक्छन् भन्ने कुरा नि सुन्छु नि।
हो त्यही त मैले अहिले देखेको चाहिँ केपी ओली र शेरबहादुर देउपा मध्ये कुनै एउटा भइदियो भने, शेरबहादुर देउपा भइदियो भने अर्को यहाँ भौतारिने जुन छ नि मान्छेहरू, काङ्ग्रेसभित्रका, यिनीहरूभित्रको अब ए खुसी हुन्छन्, ए राष्ट्रपति थन्किनु भयो, अब मैले यहाँनिर कि राष्ट्रपति भन्यो भने पार्टी अध्यक्ष छोड्नु पऱ्यो, पार्टीको विशेष महाधिवेशन बोलाउनु पऱ्यो, कार्यवाहक अध्यक्ष त्यहाँ सिनियर हुन्छन् होइन, एउटा विशेष महाधिवेशन बोलाइन्छ अथवा तिनीहरूले नीतिगत महाधिवेशन के के भनेका छन्। तर मलाई के लाग्छ भनेदेखि शेरबहादुर देउवा राष्ट्रपति हुनुभयो भने शेरबहादुर देउवाले पार्टी कोइराला परिवारकै कसैलाई जिम्मा लगाउनुहुन्छ, चाहे त्यो शेखर कोइराला हुन् चाहे त्यो शशाङ्क कोइराला हुन्, दुईवटा मध्ये कसैलाई जिम्मा लगाउनुहुन्छ, दुईवटालाई सँगै राखेर जिम्मा लगाउनुहुन्छ, फेरि एक्लै पनि होइन, तपाईँ दुईजना को लिने डिसिजन गर्नुहोस् भनेर जिम्मा लगाउनुहुन्छ।
शेखर कोइराला, शशाङ्क कोइराला
त्यस पछाडि ओहो शेरबहादुर देउवा त पहिले गिरिजाबाबुसँग जस्तो रहेछ, त्यही पनि हामी बेकारमा शेरबहादुर देउवालाई गलत सोचिरहेको छौँ भन्ने उनीहरूलाई पस्तो हुन्छ। के यो सानसाना चुग्ली लगाउनहरूको पछि लागेर जुन कोइराला परिवारले उ गरिरहेछ, कोइराला परिवार तिनजना आफै मिलेर आएको भए शशाङ्क कोइराला, सुजाता कोइराला, शेखर कोइराला तिन त आफै मिलेका छैनन्, देख्नु भएको छ नि तपाईँले, तिन त आफै नमिल्ने अनिखेर तिनतिर फर्केका छन्।
तिनतिर फर्केका छन्, तिनतिर फर्केका छन्।
अनि त्यसो भएपछि त बचाइराख्नु पऱ्यो नि त, त्यो भित्र जाने बित्तिकै त्यहाँ माराकाट हुन्छ फेरि। त्यहाँ कोइराला अहिले शेखर कोइराला जित्दिएको भए फेरि तिनवटा बिचमा त्यहाँ माराकाट हुन्थ्यो त्यहाँनिर फेरि। अनि त्योभन्दा बरु देउवाले जितेका छन्, ढुक्क छ, तिनीहरू तिनतिर लागेका छन्। तर मैले के भने शेरबहादुर देउवाले शेखर कोइरालासँगको रिलेसनलाई अझै के अरे हुन्छ नि सफ्ट बनाउँदै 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 लगेर अबको प्रधानमन्त्री, अबको के अरे पार्टी अध्यक्ष त्यो गगन थापालाई दिनुभन्दा बरु शेखर कोइराला जिम्मा लगाइदियो भने त्यो एउटा सही डिसिजन हुन्छ भन्ने सोच।
अनि रामचन्द्र पौडेलमाथि त धोका हुने भयो त, न राष्ट्रपति न प्रधानमन्त्री।
रामचन्द्र पौडेल त गएको महाधिवेशनमा भोट हाल्न आएनन्, कुनै पक्षमा लागेनन्, एक त हार जित जे हुन्छ एउटा पक्षमा लाग्नुपर्छ क्या, त्यो त कमजोरी हो नि त।
उनी आफू उठ्न खोजेका थिएन, कसैले समर्थन नगरेपछि बिचरा रुँदै गएका होइनन्, रुँदै गएका होइनन् बिचरा।
केन्द्रीय सदस्यमा उठ्नुपर्छ नि त, के को रुनु नि त्यो? कसैले पनि मलाई पत्याएनन् भन्ने उनीलाई त पत्याउँदैन नि त। मैले यसो सोचेको छु, मैले हेरेको छु, किन मान्छे मूल्याङ्कन गरिन्छ नि, मूल्याङ्कन गर्दा उनलाई किन पत्याएनन् भन्दाखेरि तपाईँले हेर्नुभयो भने उनी राज संस्थाको नजिक मान्छे हो भन्ने कुराको फाइन्डिङ भइसकेपछि भारत र अमेरिकाले उनलाई अगाडि बढ्नै दिएनन्।
भनेपछि देउबा राष्ट्रपतिको क्यान्डिडेटको रूपमा अगाडि आयो भने अचम्म नमान्दा हुन्छ।
देउवालाई दिँदाखेरि हुन्छ भन्ने कुरा उसलाई पनि फेरि तपाईँलाई बताइदिन्छु, एउटा अर्को कुरा दिएको छ। यो एमाले र के अरे माओवादीको अहिले मिलापत्र भएर 2.5 वर्ष पछाडि म प्रधानमन्त्री बन्छु भन्दैछ नि केपी ओलीले। केपी ओलीलाई पनि के लाग्छ भने देउवाले छिर्के लगाएर उसलाई सहयोग गर्छ, बरु देउवालाई मैले पनि सपोर्ट गरेर राष्ट्रपति बनाइदियो भने 2.5 वर्ष पछाडि मलाई प्रधानमन्त्री हुनलाई यसले छेकबार गर्दैन, मलाई सपोर्टै गर्छ, म सुरक्षित
माओवादी बाधक भएन अनि देउबा पनि बाधक भएनन्।
देउ पनि बाधा हुँदैन त्यसलाई। त्यसै गर्दा बरु हो भने एउटा थर्ड आईले सोच्ने हो भने त हामीले हेर्नुहोस् त, केपी ओलीले बरु यसलाई राष्ट्रपति देउवालाई बनाइदिनु पाएदेखि म 2.5 वर्ष पछाडिको प्रधानमन्त्री म स्योर सर्ट हुन्छु, अनि म प्रधानमन्त्री देउवा राष्ट्रपति दुईजना मिलेर गरौँला भन्ने पनि एउटा सोच हुनसक्छ। अब तर यो जे पनि त्यही भएर नेपालको राजनीतिमा के छ भने मैले के भन्ने गरेको छु भने नि, नेपालको राजनीतिमा 4जना कल ब्रेक खेल्न बसिरहेछन्। एउटा युरोपियन युनियन एउटा खेलाडी, एउटा चीन, एउटा भारत, एउटा अमेरिका, 4जनाले खेलिरहेका छन्। अब त्यो कल ब्रेक खेल्दा भोटेकै एका कसको हातमा पर्छ भन्ने कुरा आयो। राष्ट्रपति चाइनाले भन्छ मेरो मान्छे होस्, चाहे त्यो नारायण मान विद्युत नै किन नहोस्, अथवा कृष्णबहादुर महरा नै किन नहोस्, अथवा अग्नि सापकोटा नै किन नहोस्। भारतले भन्छ मेरै मान्छे होस्, चाहे त्यो डाक्टर बाबुराम भट्टराई किन नहोस्, होइन, अथवा शङ्कर शर्मा किन नहोस्, अथवा सुरेश राज शर्मा किन नहोस्, होइन, अथवा केदार भक्त माथेमा किन नहोस्। अमेरिकाले पनि त्यही भन्छ, भयो भने मेरै मान्छे होस्, डाक्टर बाबुराम भट्टराई होस्, अथवा शेरबहादुर देउपा नै किन नहोस्, अथवा आर्जु देउपा नै किन नहुन्, मौका पऱ्यो भने त्यो पनि काम लाग्छ।
होइन, अब राष्ट्रपति त अमेरिका निकट व्यक्ति नै चाहियो चाहियो भन्ने कुरा पो आयो त बाहिर, किनभने सभामुख, उपसभामुख, प्रधानमन्त्री सबैको बाँडफाँड हेर्दा त्यो कलब्रेक खेल्न गएका अरूको भागमा एक एक हात दुई दुई हात परिसक्यो होइन। अबको हात चाहिँ अमेरिकाको मात्रै हो, अमेरिका कहाँ जिल्ला परेर बस्छ भन्छन् कि।
त्यही भएर त मैले तपाईँलाई अब शेरबहादुर देउपा एक नम्बरमा अमेरिकाको नजिक, दोस्रो नम्बरमा केपी ओली नै हुन् फेरि अमेरिकाको नजिक, त्यो पनि विचार गर्नुहोस् तपाईँले।
यस
एमसिसी पास गर्नलाई केपी ओली नचाहेको पास हुँदैन थियो, उनीहरूले बहिष्कार गरेर नहिँडेर भोट उता हालिदियो के हुन्थ्यो त? बहिष्कार गरेर नहिँडेर भोट एमसिसीको विपक्षमा हालिदियो के हुन्थ्यो दशा? फेल फेल हुन्थ्यो नि।
अल्पमत हुन्थ्यो।
अब यो सबै कुरा हेर्दाखेरि के छ भनेदेखि त्यही भएर अमेरिकाले के छ को मान्छे आइरहेछ के आइरहेछ भन्ने कुरा विश्लेषण गर्ने क्रममा अमेरिकाले चाह्यो भने शेरबहादुर देउपा तपाईँ नै गएर राष्ट्रपति भइहाल्नुहोस् अहिले पनि भन्न सक्छ। अथवा सबैको साझा व्यक्ति भोटेको एक्का भनेको राजा ज्ञानेन्द्रलाई पनि बोलाउन सक्छन् भन्ने मैले तपाईँलाई अनुमान पहिले भन्दैछु। यो चाइनाले के अरे चाइना र भारतको 2+1 को रणनीति अन्तर्गत राजालाई किम कम्बोडिया थियो कि कम्बोडियाको राजालाई पछि शरण दिने को थियो त भन्दाखेरि त्यो चाइना हो। कम्बोडियाको राजा चाइनामा गयो नि त पछिबाट त, अनि सियानुको होइन भन्नुहोस् त।
सियानुक।
अनि त्यो चाइनाले धेरै सहयोग गर्यो उनलाई, तर उनलाई पहिले राजा थिए, पछि राष्ट्रपति भए, पछि प्रधानमन्त्री पनि भए। त्यसै गर्दा त्यसरी नै यिनलाई अब राष्ट्रपति बनाइदिउँ नि त भनेर सियानुको जस्तो भनेर चाइनिजले भन्यो भारतलाई, भारतको संस्था हिन्दू धर्मको लागि हो भने ल हिन्दू धर्म पनि ल्याइदियो, राजालाई पनि अलिकति उफ्रिन हुन्छ राष्ट्रपति भएर, संविधान संशोधन गर्न भ्यायो भने आजीवन राष्ट्रपति होला, होइन भनेदेखि फेरि पछि 5 वर्ष पछाडि केही एडजस्टमेन्ट गरौँ न, तत्कालको लागि यो चाहिँ गरौँ नि त आंशिक रूपमा भनेर राजा ज्ञानेन्द्रलाई पनि बनाइदिन सक्छन्। अब त्यसैले मैले के देखेको छु भन्दा हेर्नुहोस् तपाईँ, अब सुजाता कोइराला त उहाँ केपी ओलीसँग भेट्न गइसकिन्,
सुजाता कोइराला
अनि सुजाताले गएर केपी ओलीलाई भेटेको होइन त अस्ति गएर 3-4 दिन अगाडि, किन भेट्न गएको त भने म यता चुनाव हारिहालेँ, मलाई राष्ट्रपति उपराष्ट्रपति पनि केसैमा केमा अल्झाइदिनुहोस् न ल
बाँडफाँड चलिरहेछ।
चलिरहेको छ। उसलाई उपराष्ट्रपतिमा दियो भने राष्ट्रपति त फेरि मलाई नदेला, हुन त गिरिजाबाबुलाई राष्ट्रपति नदिएर मैले ठुलो गल्ती गरेँ भनिरहेको प्रचण्डलाई पश्चाताप पनि पुरा गर्नलाई त्यसको छोरीलाई भए पनि केही दिएँ भने मलाई पुण्य कमाउँछु भन्ने भएर उनलाई उपराष्ट्रपतिलाई थन्काउनु दियो भने के ठेकान।
अब नयाँ आएका पार्टीहरू राजेन्द्र लिङ्गदेन होइन, अब रवि राजेन्द्र लिङ्गदेनलाई एउटै जुवामा नारेर केपी ओलीले लठी हानिरहेका छन् है। केपी ओलीको औँला नसमातिकन हिँड्नै नसक्ने भयो भन्ने पो सुन्छु कि।
दुईटालाई त यसो भयो भने दुइटैको कमजोरीहरू छ। हिन्दू धर्मको ल्याउनको लागि मैले सङ्गठनले 14 मात्रै आयो, भ्याउदो धार्ने पुगेन।
राजेन्द्र लिङ्गदेनको पनि कमजोरी छ,
अनि एमालेसँग साझेदारी गरेर गयो भने, प्रचण्ड केपी ओलीसँग साझेदारी गरेर गयो भने हिन्दू धर्मसम्म ल्याउन सकिएला कि भनेर उसले त्यो पोलिटिकल शक्तिलाई, एमालेको पोलिटिकल शक्तिलाई हिन्दू धर्मतर्फ डाइभर्ट गर्नको लागि उनी टाँसिन गएको हुन्। यति नै हो स्वार्थ, अरू केही छैन उनको स्वार्थ। रवि लामिछानेको स्वार्थ चाहिँ नागरिकताको केसमा त्यहाँ अब प्रधान न्यायाधीश अरू न्यायाधीशहरू यताउता संवैधानिक इजलासमा बहुमत एमालेको पक्षमा लाग्ने मान्छेहरू छन्, त्यही भएर त्यसले मलाई संवैधानिक इजलासले टेको लगाइदिरहेर बचाइदिइराखोस् भन्नको लागि मलाई त के पनि लाग्छ भनेदेखि मलाई बचाइदिनुहोस्, हाम्रो पार्टी र एमाले पार्टी मिल्छ पनि भनेको सौदाबाजी गर्न सक्छन् रवि लामिछानेले, त्यो पनि गर्न सक्छ।
त्यति पनि भन्न सक्छन्।
के यिनले अब केही के चाहिँ गर्न सक्छ? मैले के भने रवि लामिछानेले छाती पहिले यति फुलायो यति फुलायो कि अब फुलाउने ठाउँै छैन, अब घटेको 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 गर्दा भँगेराको जस्तो छाती हुने हो कि भुसुनाको जस्तो छाती हुने हो, रवि लामिछाने ठेकान छैन।
अर्को एउटा प्रसङ्ग म अलिकति जोडिहालेँ होइन, बालेन शाहको विषयमा हामीले थुप्रै पटक कुराकानी गरिसकेका छौँ होइन। अहिले पछिल्लो समय चाहिँ एउटा जुवारी चलेको छ कि चलचित्र निर्देशक तथा कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच। बालेन शाहलाई प्रश्न उठाउनै नहुने भयो जस्तो देखियो, किनभने विशाल भण्डारीले केही प्रश्नहरूसहित एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटसको तल उहाँले अलिक अशोभनीय टिप्पणीहरू गर्नुभएको छ होइन।
त्यो टिप्पणी उसले गरेको हो कि मलाई अझै शङ्का लागेको छ क्या, कसैको फेसबुक कसैले चलाइदिरहेको हुन्छ। प्रदीप गिरीको फेसबुक पेज प्रदीप गिरीले आफैले सधैँ लेख्नुहुन्थेन नि त, कसै कहिले काहीँ अरूलाई कुनैले कसले के लेखिदिरहेको हुन्थ्यो, कसले के गरिरहेको हुन्थ्यो, साथै पिएससी हुन्छन्। प्रचण्डको फेसबुक पेज सधैँ प्रचण्ड लेख्दैनन्, केपी ओलीको फेसबुक पेजमा एकपल्ट के आएको थियो नि त्यसो के अरे एउटा ट्विटमा
अरू कसैले पनि चलाइदिए हुनसक्छ,
चलाइदिएको हुनसक्छ। त्यस्तो गरेर त्यहाँनिर उनको दुई तिनवटा पनि होला, कुन चलाउने कुन पुरानो के नयाँ, त्यहाँ कुनैमा उसले कुनमा ट्याग गरे त्यो कुन चाहिँले चलाइरहेको थियो त्यसको बोलीलाई अब मैले बालेन शाहको बोली भनेर मिल्दैन है, किन सोसियल मिडियाको मैले धेरैपल्ट त्यो गलत पाइसकेको छु क्या त्यसमा।
तर त्यो पनि हामीले त्यसलाई अथेन्टिक चाहिँ मान्नुपर्छ, किनभने उनको आफ्नै फेसबुक पेज हो नि त त्यो,
होइन त्यो कतिवटा होला त्यो फेसबुक पेजको हेर्दाखेरि मैले चाहिँ अब त्यो हेर्दा
अनि फेसबुक प्रोफाइलै हो, कमेन्ट गरेको त प्रोफाइलद्वारा नै हो, पेजद्वारा।
त्यही त कुरा गरेँ, त्यो तिन चारवटा हुन्छ, कुन चाहिँले हालिदियो। तर उनले जुन त्यहाँ भनेको जसले लेखेको भए पनि त्यो राति मलाई हेर्ने फुर्सद छैन, रातिभरि सुत्न नदिने यताउता भनेको छ नि, त्यो कुरा चाहिँ के भने फेसबुकमा दिएको कमेन्ट तुन्तै गर्नुपर्छ भन्ने छैन नि त। तपाईँ 10 देखि 5 मात्रै हेर्ने हो भने 10 बजे पछाडि मात्रै कमेन्ट गर्नुहोस्, किन राति नै उठेर गरेको त आफै?
तर प्रश्नदेखि भागिरहेका छन् बालेन शाह भन्ने कुरा आयो क्या, विधि पद्धतिबाट पनि भाग्न थाले, प्रश्नदेखि पनि भाग्न थाले भन्ने कुराहरू आइरहेछ कि।
होइन, त्यो त यसो हो, नेपालको संस्कार परम्परा अलिक खराब भयो क्या सुरुदेखि नै, एउटा बानी लाग्यो नि मान्छेहरूलाई, फुटपाथमा व्यापार गर्न पाउनुपर्छ, यो क्लिन सिटी भन्दा पनि हामीलाई सबैलाई मानवीय दृष्टिकोणले हेर्नुपर्छ भन्नेमा हामी बढी बहुमत गयौँ के। क्लिन सिटी अथवा विकसित सिटी चाहिएको छैन हामीलाई, हामीलाई रोजगार त पहिले पेट त पाल्नु पऱ्यो गरिबको जनताको, त्यो पेट पाल्ने विकल्प खोज, त्यसबाट क्लिन सिटी बना भन्ने जनमत बढी भयो यहाँनिर। अनि त्यसलाई चिर्नलाई उसले सकेको छैन। पृथ्वी गोलो छ भन्ने मान्छेलाई के दशा भयो त्यतिखेर? जसले पृथ्वी चेप्टो थियो भन्थ्यो होइन मान्थे, तर जसले पृथ्वी गोलो छ भन्ने त्यसलाई त दुःख भयो, त्यसलाई मारी पनि दियो भन्छन्।
कतिपय सन्दर्भमा
त्यही त मैले भने, त्यसो भएपछि पछि पृथ्वी गोलो प्रमाणित भएपछि के त भगवान् जस्तो भयो फेरि, एहे कस्तो ठुलो वैज्ञानिक भन्ने भयो। त्यस्तै बालेन शाह पनि अहिले सुरुमा उनलाई धेरै विरोधहरू आउँछ, तर जब साँच्चीकै उनले कल्पना गरे जस्तै क्लिन सिटी हुन्छ, त्यस पछाडि ओहो बालेनले, जस्तो तपाईँले हेर्नु न, डाक्टर बाबुराम भट्टराईले सडक विस्तार गर्दाखेरि चाबिल साइडमा त कत्रो के अरे सशस्त्र हैँसेरी लिएरै के अरे गगन थापा उत्रेको होइन त विरोधमा फिल्डमा, गगन थापा उत्रेको नि हुँदैन यो तोड्नु भनेर, त्यतिखेर गगन थापा नै उत्रेको थियो।
क्लिन गगन थापा नै त्यही भएर चाबेलमा त अहिलेसम्म भत्काउन सकेको छैन नि, चक्रपथ विस्तार हुन नै सकेन त्यही भएर नि चाबेलमा।
त्यही त गगन थापा आफै उत्रेको अनिखेर हो, त्यही त गगन थापा नै उत्रेका थिए हेर्नुहोस् त्यहाँबाट।
ए
अनि त्यसो भएपछि अब त्यसो के हो, तर अब त्यो गगन थापाले गरेको ठिक थियो भन्ने मान्छे को छ अहिले? छ त अहिले त यो बढाएर राम्रो काम भयो भने धेरै भन्छ नि त। यी सबै कुरा हेर्दाखेरि के देखिन्छ, गगन थापाले आफ्नो
तर पनि अब सरकारको पनि त्यो अलिकति ज्यादा नै भएन भने व्यक्तिको निजी सम्पत्तिमाथि डोजर चलाउने, त्यसको मुआब्जा पनि नदिने होइन।
त्यसमा पनि होइन, सुन्नु होइन कसरी दिन्छ सुन्नु, डोजर चलाएको भनेको सरकारलाई चाहेर डोजर चलाएको होइन नि, त्यो त सरकारको कानुन नटेरेकोले डोजर चलाएको। सरकारले तपाईँले नक्सा के अरे प्रायः जसो काठमाडौँमा के रहेछ भने काठमाडौँ सबै उपत्यकामै पर्खालको नक्सा नबनाउनु चलाउनु रहेछ। पहिले मैले मेरो आफ्नै घर बनाउँदा मैले थाहा पाएको पर्खालको नक्सा बनाइदिएन। अनि किन यो नबनाएको भने, किन म त उता गाउँ विराटमा हुँदाखेरि उता हुँदा त थियो नि त, अनि किन नबनाउने, यो चाहिँदैन यहाँनिर, त्यस्तो सिस्टम छैन भनेर हेर्दै बनाउने मान्छेले होला भन्ने हो। पछि फेरि नियम बनेछ, मैले बनाउनु पऱ्यो 5000 कति समथिङ जरिवाना तिरेर फेरि पर्खालको नक्सा पास गरेर अनि बल्ल नक्सा पास भयो होइन। मैले भन्नु खोजेको त्यसले के हो भने त्यो पर्खाल धेरैले पर्खालको नक्सा बनाएको छैनन्, धेरैले आफ्नो घरको नक्सा पनि नबनाएको रहेछ। हेर्नुहोस्, पहिले घर बनाइदियो ठडाइदियो अनि बेच्ने बेलामा मात्र नक्सा बनाउने चलन पनि यहाँ बढी रहेछ। हेर्नुहोस्, अलिक जरिवाना तिर्नुपर्छ, डबल पैसा, 1 लाख रुपियाँ नक्साको भन्न 50,000 जरिवाना के अरे लाग्छ ट्याक्स भनेदेखि 1 लाख तिर्दियो भनेदेखि हुँदो रहेछ। अनि 50,000 फाइदाको मतलब ठेकेदारहरूलाई मतलब हुँदो रहेछ। अनि पहिले घर ठडाइ गरिदिए अनि पछिबाट नक्सा पास गर्न गए, सिस्टम पनि त्यो हुँदो रहेछ। हेर्नुहोस्, त्यसैले नगरपालिकाले नियम बनाउन के भने तपाईँको घरको नक्सा पास भएको छैन र पर्खालको नक्सा पास भएको छैन भने 35 दिनभित्र पास गर्नुहोस्, नत्र कुनै पनि बेला भत्काइन्छ र सूचना निकालेको निकाले, माइकिङ गरेको गरे। त्यसले तपाईँलाई सहयोग गर्नको लागि देख्छ यहाँ यहाँ राखिएको यदि फोन नम्बर पनि भनेर माइकिङ गर्थ्यो, फोन आउँथ्यो के त्यो विज्ञापनहरू निकालेको थियो। तर के गर्छन् अब त्यो सब कसैले सुनेनन्। अहिले चिठी ल्यायो भन्छ, भत्काउनु ल्याएको चिठी ल्यायो भन्छन्, हेर्नुहोस् मान्छेले अब खोइ चिठी भन्छन्, त्यो सूचना हेर्न वास्ता छैन। भनेपछि के छ भने कानुन मिच्न पाएँ भने म समाजमा ठुलो मान्छे हुन्छु भन्ने भावनाको विकास भएको छ।
तर कानुन मिचिएको छैन। सुमन सायमीहरूले त अन्तर्वार्तामै भनेका छन् नि, त्यो व्यक्तिको निजी प्रपर्टी हो, त्यहाँ भूमाफियाहरूले चाहिँ बाटो एका साइडमा ठुलो गरिदिए, अर्को साइडमा चाहिँ उनीहरूले जबरजस्ती त्यो किताकाट गरेको हुनाले त्यो व्यक्तिको प्रपर्टीमाथि चाहिँ उनीहरूले बाटो बनाउन खोजे, किनभने दुई साइड नै बराबर लिनुपर्ने, एक साइड मात्रै मिचेर चाहिँ उनीहरूले व्यक्तिको प्रपर्टी भत्कायो भनिरहेको छन्।
त्यस्तै यहाँ ठ्याक्कै भएको छ। तपाईँलाई हेर्नुहोस् है, म तपाईँलाई यी मान्छे भेटाइदिन्छु। ब्याङ्कको जिएम भएर रिटायर भइसकेको मान्छेले एउटा त्यो प्रचण्डको छोरीको जग्गा र उसको सडक वारपार थियो, अनि प्रचण्डको छोरीको जग्गा भएको कारणले इन्जिनियरहरूले नगरपालिकाहरूले के भने उताबाट जग्गा लिएन, खालि यतापट्टि जो चाहिँ निम्छर मान्छे उसको मात्रै जग्गा लिएर बाटो बनायो, बनाएको बनायो भयो। अनि बिचरा त्यहाँनिर कति लड्डी गर्नु भनेर त्यो जग्गा नै उसले बेचेर त्यहाँबाट हिँडे, मानसिक टेन्सन भयो भनेर। हेर्नुहोस् है, त्यो त यहाँ त्यही भएर त्यही त त्यो पनि त कानुन विपरीत हो नि त, होइन र? अनि त्यतिखेर कानुन विपरीत भएको त्यतिखेर त ऊ त मेयर थिएन, उसले गल्ती गरेको त होइन। अब त्यो त तिनीहरूले मुद्दा हालेर त यसो गरेको भने देखाउनु पऱ्यो नि त त्यहाँनिर।
त्यस बालेन शाहलाई विरोध गर्नुपर्ने अहिले अवस्था छैन त्यसो भए।
होइन, विरोध गर्नुपर्ने अवस्था के छ भनेदेखि जहाँ जहाँ भत्काउनु भएको छ त्यो ठाउँलाई भत्केकै देख्न पाउँदाखेरि चाहिँ दिक्क लाग्छ।
टुकुचा त अनि बालेन शाहलाई हेरेर हाँसिरहेछ अरे त,
त्यही म त अहिले आज भर्खर अघि 2 घन्टा अगाडि त्यहाँ हेरेर आएको थियो, त्यही बाटोबाट म क्रस भएर गएको थियो टुकुचाको।
ङिच्चो ङिच्चो दाँत देखाएर बालेन शाहलाई जिस्काइरहेको छ अरे।
होइन, त्यही त त्यो के हो भनेदेखि त्यो अदालतले गरिदिएको काम हो त्यो।
अदालतले बनाउँछ त अब त्यहाँ गएर,
होइन, अदालतले रोकिदियो नि त उसलाई अनिखेर, अदालतले रोकेर चिठी पठाइदिएपछि तपाईँ उसले हँसाएन, अदालतको प्रक्रियाले हँसायो मान्छे, अदालतले मान्छेलाई हँसाइरहेछ भन्नुहोस् अब तपाईँले।
बालेन शाहले हँसाएको होइन
होइन, अदालतले नरोकिदियो, उसले टुटाएको टुटाएको गर्थे त्यो अर्को बनिसक्थ्यो त्यहाँनिर। तपाईँ अहिले त्यहाँनिर स्विमिङ के अरे मान्छेहरू पौडी खेल्न थाल्थ्यो होला नि त्यो टुकुचामा।
है।
तर होइन, अदालतले नरोकेको भए, बालन शाहलाई नरोक्यो, रोकिदियो।
बालेन शाहलाई नरोकेको भए, अनि बालेन शाहलाई नरोकेको भए
अब त्यो अर्को हेर्नुहोस् त, के अरे एउटा हस्पिटलले त्यो रोकिदियो, ब्याङ्क के अरे अदालतमा गएपछि अन्त किन नर्विकको अनि त्यो बालन शाहलाई हाँसिरह्यो भन्ने कि त्यो अदालतको कारण भने अदालत भने त्यो नेपालको मैले अहिले भर्खर एउटा बहस के गरेँ भनेदेखि जहाँ पनि नेपालको कानुन यस्तो घुमाउरो पारेको छ कि कसैलाई पनि सत्य मन लिएर सिधा काम गर्न कानुनले रोक दिँदैन।
नर्भिक।
राजनीतिक प्रेसर, पैसाको प्रेसरले गर्दा उनीहरू तलमाथि हुनुपर्छ र लास्टमा गएर अब कि यो देश यस्तै सतीले सराएको देश रहेछ भनेर चुप लाग्नुपर्ने थियो। बालेन शाह यो सतीले सराएको देश रहेछ, मैले गर्न नसक्ने रहेछु भनेर चुप लाग्छन् कि होइन, ज्यान जाला तर म सिटी 5 वर्षभित्रमा मलाई क्लिन सिटी बनाइ छाड्छु भन्ने उसमा जान्छन्। त्यो उनको हातको कुरा हो, उनको कत्रो मुटु छ अब मलाई थाहा छैन। तर बालेन शाहले गर्न खोजेको कुरालाई गलत गर्न खोज्यो, नराम्रो गर्न खोज्यो भनेर भन्नु भन्दा नेपालको कानुनी प्रक्रियाहरू नै यस्तो झन्झटिलो रहेछ। त्यही कुरा जुन कानुनमा छ नि, 35 दिन सूचना निकाल्यो अनि नगरपालिका जान पायो, त्यही कानुनी पहिले व्यवस्था 35 दिन सूचना निकालेर मात्रै हुँदैन, प्रत्येक घरमा गएर बोलाएर उनीहरूसँग कुरा गर्नुपर्छ, उनीहरूसँग फेरि दोहोऱ्याएर सूचना निकालिदिनुपर्छ भने त्यही कानुनमा राखिदिएको त भइहाल्छ नि। त्यो त राखिदिएको छैन, कानुनले बनाएको त होइन त्यतिखेर त। भनेपछि अब यो कुराले गर्दा के भने मान्छेहरूलाई एउटा कुरा के एउटा कन्ज्युमर अथवा रोड उपयोग गर्ने अथवा घरको मान्छेहरू सबैले नगरपालिका सबै सूचना हेर्नुपर्छ भन्ने कन्सेप्ट नै कहिले बसेन क्या मान्छेलाई। सरकारको सूचना मैले हेर्नुपर्छ भने जब मलाई आइपर्छ अनि त्यो आएपछि म फेस गरिहाल्छु नि, त्यो कुन चाहिँ कुन ड्याङको मुला हो र त्यो भन्ने खालको सोच भएका मान्छेहरूले सरकारी सूचनाहरू हेर्दैनन्। सरकारी सूचनाहरू नहेर्दाखेरि कतिपय कुराहरू अवसरबाट वञ्चित हुन्छन्, कतिपय समस्याहरू पर्छ। तर त्यो समस्यालाई पैसा दिएपछि, घुस खुवाएपछि त्यो सकिन्छ, मिलाउन सकिन्छ भन्ने कन्सेप्ट बोकेकाहरू अहिले पनि खोइ मेरो कागज ल्या, देखा मलाई कागज भनेर हिँडिरहेछन्।
त्यो त हर्क साम्पाङ त्यो अहिले भत्काएको घर भत्काउन पहिल्यै पुगेका थिए अरे, त्यति बेला पनि त्यहाँ विरोध भएको कारणले नभत्काइकन हिँडेको होइन। अब यहाँ त अलिकति जनता भए, भिडभाड भयो भने जे पनि गर्न सकिन्छ भन्ने रहेछ नि।
होइन, हुल यतै त छ यहाँ, के अरे हुलको र पावरको प्रदीप गिरीले भनेको मैले तपाईँलाई फेरि डन प्रवृत्ति नेपालमा भइसक्यो क्या। राजनीतिक पार्टी पनि डनलाई परिचालन गरेर राजनीतिक पार्टी टिकेको छ।